पुरानो सेक्टर B1 बेचुको आसपासको भाग। यतिखेर चाहिँ म अब स्वर्गीय तुलसा टक्सरी गुरुङ आमाको चाहिँ मलामी जाने क्रममा देश तथा विदेशमा रहनुहुने उहाँका परिवारहरूमा चाहिँ यस दुःखद घडीमा चाहिँ म यहाँ मलामी मेमे हाम्रो यहाँ सेक्टर C4 मा टक्सरी अङ्कलको आमा
कसको लगेन रहेछ है,
आज लाने कुरा रहेछ मेमे।
माइ लाने होला।
हजुर हजुर, कहाँ पुगेर आउनुभयो मेमे?
ए माथि चिया खा।
ए हजुर हजुर हजुर। यस दुःखद घडीमा चाहिँ सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। पुरानो सेक्टर C4 यही हो, उतापट्टि माथि रासिन गोदाम। पुरानो यो CMC को अहिलेको यस्तो अवस्थामा छ, जबकि कोहीसँग प्राय मोबाइल थिएन त्यो बेला चाहिँ यो रेडियो कल युज गरिन्थ्यो। उतापट्टि CWT। Kulman भाइसँग अब अगाडि हाम्रो यात्रा अगाडि बढ्छ।
इङ्ग्लिस कपी भन्नु, इङ्ग्लिस कपी।
माथि टाढामा पनि आइपुगिसक्यो। यस्तो तीव्र गतिमा बनिरहेको छ माथिको एसियन हाइवे। यहाँबाट त झन्डै पत्नी पनि देखिहाल्दो रहेछ अहिले त।
तलको चाहिँ के छ? बाउनै हो अनि खन्नु बेलुका र कोदालो लिएर आयो। त्यहाँ तलकोले हो र।
पुल पुग्नु अगाडिको एउटा सानो पुल यस्तो भत्काउने क्रममा। त्रिपुल पहिला चाहिँ यहाँ थियो, पत्री खोला है साथीहरू। अबको केही छिनपछि नै मलामीहरू अगाडि बढ्नेछन्। गाडी पनि रेडी भयो। उहाँको पार्थिव शरीरलाई राखेको ठाउँतिर जाँदैछु, उहाँको घरतिर।
होइन उहाँ दाजु एकछिन नहिँड्नु न, आउनु न, तपाईँ पनि घुम्नु भनेको किन? आउनु कलश तिर्नु पर्ने नि त एकजनालाई। यो छोरालाई यो तपाईँले यो तपाईँले यो सिरमा एकचोटि चढाउने, तपाईँले पनि खै छोरीले पनि धान चढाउनु आउनु उहाँलाई है। तपाईँ पनि छोरी होइन, तपाईँले पनि गर्नु यस्तो यस्तो हेर्ने हो। त्यसो एकैचोटि सत्य हो। हामी अलि फरक भएर हेरौँ है। परिवारको मान्छे चाहिँ आउनु है यहाँ।
ए गाडीमा चढेर जानु रे, भालाले लाग्छ उता जानु। किन भाला? अनि उयो के त नि ठन्डा हाल्नु उयो त खै एउटा यस्तो टुक्रा छ डोइला भएको।
फोटो हो।
ल गएर चढौँ है, चढौँ है गाडीमा। गाडीमा बसौँ, गाडीमा।
के गरिदिनु
अहिले चाहिँ भेटै परेको छैन।
खुट्टा हेर, अलिकति त्यो खुट्टाको क्या।
तपाईँको चाहिँ बहिनी ज्वाइँ, मामाली खाले तपाईँ।
बहिनी ज्वाइँ मामाले, मामाले। अनि त्यसले गर्दा त केस
ए केस काटिदिने तपाईँले,
मैले केस खुवाउनु दिनु पर्यो।
खौरी दिनु पर्यो। ए हजुर हजुर, सँगै जाउँ ल है ड्याडी।
आज फेरि छुट्टी छैन हौ।
ए मर्दा पर्दा सबै चाहिन्छ कि जानुपर्छ न ड्याडी।
चाहिन्छ।
अब करिब करिब अगाडि हिँड्ने तर्खरमा हामी अगाडि बढ्न लागिरहेका छौँ। डिबी सर र म अगाडि बढ्छौँ। कुर्लाबारी पनि आइपुगिसक्यौँ। मग बजार स्वर्गीय तुलसा टक्सरी गुरुङको लास। मलामीहरू पछाडिको तिनटै बस मलामीहरूको।
पनि लास रहेछ। ढिलो चाँडो मात्र हो, संसार त एक दिन सबैले छोड्नै नै छ।
होइन, हाल्नु चाहिँ हाला, सबै नै मुनि नै हालिदिनु।
अहिले चाहिँ लगभग यो एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ ऋण हो कि के हो खासैमा, त्यसमार्फत चाहिँ एसियन हाइवे बन्दैछ। तीव्र गतिमा मर्मत कार्य पनि अगाडि बढिरहेको यहाँहरूलाई थोरै जानकारी गराएँ। यो चाहिँ माईको पुल, माई खोला, हरेक मान्छेको आस्था, धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ यो ठाउँमा। शरीरलाई निकाल्ने क्रममा।
गर्दछु। हामी मानव जाति यस संसारमा जन्म लिइसकेपछि अवश्य नै मृत्यु वरण गर्न पर्ने हुन्छ। कोही अघि कोही पछि मात्रै हो। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ यो पवित्र माई खोलामा हाम्रो तमुहरूको दाह संस्कार गर्ने ठाउँमा उपस्थित हुनुहुने सम्पूर्ण मलामीजनहरू, इष्टमित्र, दाजुभाइ, नातागोता, कुलकुटुम्ब सबैलाई म यो उहाँको जीवनी पढेर सुनाउन गइरहेको छु। यसभन्दा अगाडि हामी यहाँ तमुहरू हामी आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै रीतिरिवाज अनुसार हाम्रा गुरुहरू खेगी पज्यू गुरुहरूद्वारा अन्त्येष्टि कार्यक्रम हुन गइरहेको छ र यसमा म पढेर सुनाउन आज्ञा चाहन्छु। स्वर्गीय तुलसा लेगेस्यो, छिमेकी राष्ट्र दागापेला भुटानमा बुबा नरबहादुर लामिछाने गुरुङ तथा आमा लक्ष्मीमायाको कोखबाट विक्रम सम्वत 1993 साल भदौ 22 गतेका दिन जन्म भई चिराङ भुटाङ निवासी बुबा लालबहादुर लेगे गुरुङ तथा आमा तुलसा लेगे गुरुङको छोरा रत्नबहादुर लेगे गुरुङसँग विक्रम सम्वत 2009 सालमा विवाह बन्धनमा बाँधिनु भई जीवनयापनको क्रममा विक्रम सम्वत 2049 सालदेखि जिल्ला मोरङ पथरी संसरे नगरपालिका वार्ड नम्बर 1 मा आफ्नो कर्मथलो बनाई जीवनयापन गर्नुहुने तुलसा लेगेस्योको परिवारमा छोरा बुहारीहरू लीलाराज लेगे, बिनु, लङ्काराज लेगे, गङ्गा, छोरी ज्वाइँहरू तिला, चन्द्रमान, गोपी, स्वर्गीय उहाँ चाहिँ नामगे छिरिङ, रिन्जी प्लस कर्म दोर्जी तथा रेणुका भक्तबहादुर, रेणुका प्लस भक्तबहादुर गुरुङ तथा 4 जना नातिहरू, 12 जना नातिनीहरू, 6 जना पनातीहरू र 9 जना पनातिनीहरूका शीतल छहारी अभिभावक स्वर्गीय तुलसा गुरुङको यही मिति 2082 साल मङ्सिर 14 गते बुधबारका दिन 90 वर्षको उमेरमा स्वर्गारोहण भएको हुँदा
सबभन्दा अगाडि मौन धारण गरौँ, मौन धारण, मौन धारण गरौँ।
24 गते हो।
24 त भने त
24 भन्नु त।
24 गते बुधबारका दिन 90 वर्षको उमेरमा स्वर्गारोहण भएको हुँदा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, माइती मामाली, कुलकुटुम्ब, ज्वाइँ चेला, भाना भान्जी, नातागोता, इष्टमित्र, छरछिमेकी तथा सम्पूर्ण मलामीजनहरू उहाँको निधनले अत्यन्तै दुखित तथा मर्माहत भएका छौँ। उहाँको आत्माले पितृलोकमा बास होस् भनी क्लेशोधी प्रेसोधी आजीके आजी मागीसँग प्रार्थना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी गहिरो संवेदना व्यक्त गर्दछौँ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट यहाँहरूले मौन धारणमा सरिक भइदिनु हुनेछ र शिरमा भएको टोपी मजेत्रो चाहिँ खोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र शुद्धै कार्यक्रम चाहिँ हाम्रो लेगे दाजुभाइहरू भेला हुने दिन भनेको पौष 6 गते। लेगे दाजुभाइहरू पौष 6 गते नातागोता कुलकुटुम्ब मलामीजनहरू हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
पानी बोकिदिनु,
हस् त।
मुख खोलेर त्यहाँ मुखमा यत्रो ढोक्ने, अनि ढोक्ने नाम गर्ने है।
अब घोडाले गर्नुपर्ने कार्य
एकछिनमा म सिकाउँछु।
गरिसकेपछि हामीले कफन गरेकोमा हामीले मट्टी दिने चलन छ र जलाउने भएमा हामी दाउरा पालैपालो दाउरा दिने चलन भएको हुनाले पालैपालोसँग दाउरा दिनु हुन पनि म हार्दिक अनुरोध गर्छु र गुरुहरूलाई अगाडि बढिदिनु हुन।
ल ढोक्नु, नाम होस्। यो पानी दिनु, पानी तपाईँले दुध लगाइदिनु ल। त्यो दुधले चाहिँ आगो चाहिँ मरोस् ल। है होइन, तपाईँले त्यो आगो मर्ने ब्यागमा ल्याउनु न, मर्टिन आउनु चाहिँदैन। यो चाहिँ आगो अगाडि हाल्नु। अलिकति मट्टी लगाइदिनु नि यहाँ।
पछाडि हात हाल्यो फेरि मैले त्यसलाई
थोरै त्यहाँ मट्टी तेल लगाइदिनु।
यता नहेर्नु है,
यता नहेर्ने रे, अगाडि हेरेर घुम्ने रे काका।
दाहिनेबाट घुम्नु देब्रेबाट,
देब्रे भयो नि त, यताबाट
उताबाट घुम्नु पर्ने, यताबाट घुम्नु,
उताबाट ए देब्रे उतै पर्यो होइन र?
आउनु आउनु। उहाँलाई हामी दाहिने घुम्ने हो क्या, उहाँलाई देब्रे पार्ने, राम्रोमा मात्रै दाहिने पार्ने। जानु जानु तपाईँ
ए अँ।
होइन।
त्यो बट्टा के को बट्टा हो त्यो? घिउको? त्यो सिसा अन्त पड्किन्छ होला त्यो।
खुट्टातिर लगाइदियो।
के मरिदियो?
अब मात्रै हो, पालो पालो गर्ने
यसरी झटारो नहानिदिनु होला कसैले पनि। यता
अब पाला पालो गरेर दिएर जानु, टाउकोमा नहान्नु।
निकालिदिनुहोस्, तल झ्यामिदिनुहोस्।
आउने दिने यतातिर आइदिनु।
अब सबैजनाले मट्टी दिइसकेपछि तपाईँको आत्माले स्वर्गमा बास गरोस् हजुरआमा। हाम्रो दाजु सेक्टर एल। करिब करिब मलामीहरू पनि फर्किसकेको अवस्था छ, धेरै गाडीहरू फर्किसकेको छ। अब हामी पनि फर्किने क्रममा माइपुल फेरि पनि तपाईँहरूलाई टाढा टाढा रहेर पनि दर्शन गर्न आउनुहुन्छ, आस्था राख्नुहुन्छ। अब चाहिँ यो ठाउँबाट हामी पनि फर्किने क्रममा डिबी सर र म, बिचरा टक्सरी अङ्कल अब आमाको अन्तिम माइखोला साक्षी राख्ने कपाल काट्नुहुन्छ। साथीहरू सफारीमै भए पनि मलामी आउनुभएका थिए। स्वर्गीय तुलसा गुरुङ हजुरआमाको चाहिँ स्वर्गमा बास होस् भनी हामी प्रार्थना गर्नेछौँ। हामी फर्किने क्रममा छौँ। यसै गरी अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो रिक्वेस्ट पनि तपाईँहरूलाई मेरो चारघरे युट्युब च्यानल सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दै अर्को भिडियोको साथ उपस्थित हुनेछु। धन्यवाद।
Jewelry King USA. विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहना अर्डर अनुसार तयार गरिने पुरानो विश्वासिलो अनि भरपर्दो नाम Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Narayan Rasaili 716-715-3536. Tara Lohani Rasaili 614-698-8836. Professional work, trustable result, elegant by name. Jewelry King USA.